नमस्ते सबैजनालाई, म चाहिँ जीमनी ट्रान्सबाट। आज चाहिँ म हजुरलाई चाहिँ हाम्रो आजदेखि चाहिँ एउटा नयाँ सेवा सुविधा आएको छ, एकदमै नयाँ हैन। के सेवा सुविधा भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ ई सेवाको बारेमा चाहिँ हजुरहरू सबैलाई थाहा छ। ई सेवाबाट चाहिँ हजुरहरूले धेरै सेवा सुविधाहरू लिन सक्नुहुन्छ। फीहरू तिर्नेदेखि लिएर बत्ती ग्यास पानीको भइहाल्यो, त्यसपछि नेपाल आइडलमा चाहिँ भोटिङ गर्न सक्नुहुन्छ अनि च्याम्पियनहरू कमेडी सोहरूमा पनि गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ जीमनीबाट चाहिँ ई सेवामा चाहिँ हजुरहरूले चाहिँ पैसा लोड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले लगइन गर्ने भइहाल्यो होइन। अनि त्यसपछि चाहिँ यहाँ सेन्ड मनीमै जाने, नेपाल जसरी पैसा पठाउने त्यसरी एड रिसिभर गर्नु। एड रिसिभर गरेपछि नेपाल भइहाल्यो। रिसिभिङ मेथडमा चाहिँ ब्याङ्क एकाउन्ट, क्यास पिकअप र ई सेवा आजदेखि हामीसँग सुरु भएको हेर्नुहोस् है। ई सेवा लोड गर्ने अनि त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि के नेममा छ ई सेवा चाहिँ मैले मेरो नाममा खोलेको छु। अनि नम्बर अनि एड्रेस भयो। त्यसमा चाहिँ एड्रेसमा चाहिँ अब सेल्फ, मैले मेरै नाममा ई सेवा खोलेको छु। अब ई सेवाको नम्बर, मेन कुरा चाहिँ ई सेवाको नम्बर भनेको चाहिँ तपाईँले फोन नम्बरबाट खोल्ने हो, त्यही भएर चाहिँ फोन नम्बर है त। हो, ई सेवाको खाता नम्बर भनेको चाहिँ अब खाता नम्बर जस्तो भनेको चाहिँ फोन नम्बर भयो। अनि डन गर्नुहोस्। अनि त्यसपछि डन गरिसकेपछि अब नेपाली कति जम्मा गर्ने त, अब 25,000, कोरियन वान 25,000 है त। डन गर्नु अनि नेक्स्ट गर्नु। नेक्स्ट गरिसकेपछि चाहिँ कन्फर्म अर्डर गर्नु। त्यसपछि चाहिँ हजुरको अब जीमनी पे एकाउन्ट यहाँ हेर्न सक्नुहुन्छ, यो सबै हजुरहरूलाई थाहै छ। अनि नेक्स्ट गर्ने। अनि त्यसपछि लास्टमा चाहिँ ट्रान्जेक्सन पिन कोड हाल्ने। अब यो चाहिँ हजुरहरूको चाहिँ ई सेवा, यो चाहिँ हजुरहरूको ई सेवामा गयो हेर्नुहोस् है। अब हजुरहरूले यहाँ ई सेवा, आफ्नो ई सेवा चाहिँ यहाँ छ। हजुरहरूले कोरिया बसेर पनि ई सेवा चाहिँ गर्न सक्नुहुन्छ, हजुरहरूले चाहिँ चलाउन सक्नुहुन्छ। ई सेवा देख्नुभयो भने चाहिँ यहाँ चाहिँ हजुरको चाहिँ 1 मिनटमा ब्यालेन्स यहीँ गएर जम्मा हुन्छ। हजुरहरूले पैसा ई सेवामा पैसा हाल्नुभएको पैसा चाहिँ उत्तिखेर चाहिँ यहाँ जम्मा हुन्छ भनेपछि मैले सरी हेर्नुहोस् यहाँ म्यासेज पनि आइसक्यो, हेर्नुहोस् त म्यासेज पनि आउँछ। त्यसपछि चाहिँ हजुरले चाहिँ यहाँ गएर हेर्नुभयो भने आफ्नो चाहिँ ब्यालेन्स देखाउँछ ई सेवामा चाहिँ छ। अनि यहाँबाट ई सेवामा हालेर हजुरहरूले सोधिराख्नु भएको थियो नेपाल आइडलमा भोट गर्ने च्याम्पियन होइन, यो सबै यहाँ सबै हुन्छ। यी हेर्नुहोस् त रुपिज 1943 मैले अहिले भर्खर पठाएको थिएँ, 1 मिनट पनि लागेन डिपोजिट हुनको लागि चाहिँ। त्यही भएर चाहिँ अबदेखि चाहिँ हजुरहरूले चाहिँ जीमनीबाट चाहिँ नेपाल पैसा पठाउन सक्नुभयो, ब्याङ्क एकाउन्ट, क्यास पिकअप अनि त्यसपछि चाहिँ ई सेवामा लोड गर्न पनि सक्नुभयो। सधैँका लागि सबैका लागि जीमनी ट्रान्स हस्त धन्यवाद। अनि सेयर गर्न नबिर्सिनु होला, किनभने चाहिँ ई सेवामा चाहिँ नर्मल्ली मैले बुझेअनुसार चाहिँ यसरी यहीँबाट कोरियाबाट पैसा पठाएर ई सेवामा जम्मा गर्ने चाहिँ हामी नै होला सायद पहिलो चाहिँ। त्यही भएर चाहिँ हजुरहरूले जति सक्छ सेयर गरिदिनुहोस्। हस्त धन्यवाद।